संसारभरकै आध्यात्मिक एवं पवित्र नदी कालीगण्डकीको तटमा निर्मित यस रानी महल नेपालको ताजमहलको रूपमा पनि परिचित छ। तत्कालीन समयमा खड्ग शमशेर राणाद्वारा बनाइएको यो दरबार उपयोग नगरिकनै आजसम्म प्रेमको प्रतीकको रूपमा जीवित छ। लोकतन्त्र आइसकेपछि स्थानीय सरकारद्वारा यसको संरक्षण, मर्मत एवं सम्भार गर्ने कार्यक्रम अघि बढेको छ र यसको सुरक्षाको लागि यहाँ सामान्य पुलिसको टुकडी पनि राखिएको छ र तत्कालीन समयमा राजा खड्ग शमशेरद्वारा आफ्नो रानीको सम्झनामा बनाइएको महल भएको हुँदा यसलाई भारतको ताजमहलसँग तुलना गरी नेपालको ताजमहलको रूपमा व्याख्या गरिएको छ। र संसारकै आध्यात्मिक एवं पवित्र नदी कालीगण्डकीको तटमा जुन किसिमको चट्टानमाथि निर्माण गरिएको छ, यसले त्यति बेलाको इन्जिनियरिङ र वास्तु दुवै कुरालाई अत्यन्तै राम्रोसँग संयोजन गरिएको छ। एउटा आध्यात्मिक मान्यता छ कि कृष्णाजी उत्तरवाहिनी उत्तर क्षेत्रपट्टि फर्किएको कालीगण्डकीको तट अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। त्यही आधारमा नै जो जग हालिएको छ त्यहाँबाट गङ्गा उत्तरतर्फको दिशा सङ्केत गरेको छ र जुन ढुङ्गा छ त्यो अत्यन्तै बलियो छ र तत्कालीन समयदेखि आजका दिनसम्म कालीगण्डकीमा कैयौँ भेलहरू उर्लिए तर त्यस जगलाई चाहिँ केही भएको छैन र आजसम्म पनि ऊ जस्ताको तस्तै छ। र विकासको क्रममा यतिखेर म ठ्याक्कै कालीगण्डकीमाथि स्याङ्जा र पाल्पा जोड्ने मोटरेबल पुलमा छु र यहाँबाट अहिले यो पानी जुन छ त यहाँहरूलाई थाहा छ, कालीगण्डकी जलविद्युत परियोजना पछाडि यहाँको जल हिउँदको समयमा सुक्ने गर्दछ। र अहिले यतिखेर यहाँ जुन मोटरेबल पुल छ र यो पुल माथिको जुन एउटा पहिरो छ, मैले यहाँहरूलाई योभन्दा अगाडिको एउटा मेरो भिडियोमा पनि बताइसकेको थिएँ कि यहाँ अत्यन्तै भौगोलिक दृष्टिकोणबाट यो भूगर्भका आधारमा यो अत्यन्तै कच्चा छ जस्तो मलाई लागिरहेको थियो। योभन्दा केही अगाडि पनि बाटो पिच भइसकेको थियो, तर माथिबाट पछि पहिरो खसेर केहीसम्म गरिएको, जहाँसम्म अहिले बस हजुरले देखिरहनु भएको छ त्यहाँसम्म पिच थियो र अहिले सबै बाटो फेरि डिस्टर्ब भएको छ। मेरो अनुरोध के हो भने र हाम्रो विशेष गरी कालीगण्डकी यात्रा नेपालको अनुरोध के हो भने प्रकृति र संस्कृतिलाई संयोजन गरी नेपाल भूमिलाई धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्यसहित म विगत 12-15 वर्षदेखि यस अभियानमा लागेको छु। हाम्रो मुख्य उद्देश्य भनेकै समग्र नेपाल भूमिको पवित्र नदी जुन कालीगण्डकी छ, धरतीकै सबैभन्दा महत्त्वपूर्ण जुन कालीगण्डकी नदी छ, यसको आध्यात्मिक महत्त्वलाई उजागर गर्दै हामीले सम्पूर्ण जुन क्षेत्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रमा विकास गर्न सकिन्छ, गर्नुपर्छ र सम्भव छ, जसले यस क्षेत्रको हाम्रो आर्थिक उन्नति मात्रै नभई समग्र विकासमा चाहिँ टेवा पुर्याउँछ भन्ने हाम्रो बुझाइरहेको छ। यसै क्रममा म यहाँलाई यो निवेदन गरेँ, अबका बाटाघाटाहरू निर्माण बन्दै गर्दा कम्तीमा सम्भावित खतरालाई न्यूनीकरण गर्न चाहिँ आवश्यक छ। यसरी चाहिँ यो हाम्रो स्याङ्जाको किपटबाट यो बुटवलको लागि चाहिँ गाडी आइरहेको छ। यसरी यहाँ एउटा बाटोघाटोको यातायातको सुविधाले अत्यन्तै राम्रोसँग विकास भएको छ, तर त्यो विकास चाहिँ मा बढी खर्च भएको छ र विकास अत्यन्तै अपारदर्शी तरिकाले अत्यन्तै उसमा चाहिँ भइरहेको कारणले गर्दा अलिकति हामीले चाहिँ यसरी यो विकास चाहिँ लामो समयसम्म टिकाउ खाले हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। र यहाँहरूलाई आज जुन कालीगण्डकी नदीको तटमा अवस्थित रानी महलबाट म यहाँलाई स्वागत गरेँ र यो महल अत्यन्तै राम्रो छ। एक राजा खड्ग शमशेर, राणा खड्ग शमशेरले यसलाई निर्माण गरेका हुन् र एउटा आफ्नो रानीको सम्झनामा उनले बनाएका थिए। यति भन्दै म बिदा हुन्छु। नमो काली, नमो काली, काली गङ्गे नमो नमः।